स्कुल सकेर काम फेरि आइछु, खाना बना खा, सुत्ने भनेको 12, 1, 2 बजे हो, फेरि उठ, अनि फेरि 8 बजे उठेर स्कुल जा, फेरि 5 बजीसम्म पढ, अनि काम जा। गाह्रो छ नि यो स्टुडेन्ट लाइफ।
सही सही सही। अनि साथी, जापानमा के अरे, जापानमा होइन, ह्यान्ड क्यास चाहिँ कतिको पाउँछ? ह्यान्ड क्यास धेरैजनाले सोधिरहेको हुन्छ नि त।
ह्यान्ड क्यास अब यस्तो हुन्छ अब।
K K K K K K K M West. Comment tu fais? हामी त यस्तै हो ब्रौ, कसले के गर्दैछ हेर्दैन म। केटीले बोलाउँछ क्लबतिर आऊ, जाँदैन बाहिर बरु घरमा नै।
कहाँ जाने तिमी अनि?
काममा।
काममा जाने? के काम गर्छौ तिमी?
हँ?
के काम गर्छौ?
भाँडा माझ्ने।
भाँडा माझ्न।
भाँडा माझ्ने। कति छ जिक्यू?
हँ?
जिक्यू कति छ?
1500।
कति हुनु, 1000 रुपियाँ छ।
1000 रुपियाँ मात्रै होला?
1500 होला।
दिउँसोमा 1000 रुपियाँ हो।
1500 होला।
होइन, 1000।
1500 ढाँट्छ केटा यार। 1500 जिक्यू, 1500 भनेपछि कति घन्टा, कति
दिनुपर्छ नि ढाड्यो क्या। 5 घन्टा।
5 घन्टा।
घन्टा काम गर्छ? अच्छा, 5 घन्टा भनेपछि 1500को हिसाबले त
हजुर।
7,500।
7500 रुपियाँ हाजिरा बसाउनु रहेछ केटाले। ल ठिक छ, हाजिरा बसाउनु पर्छ, भोलि कलेज आउने होला नि त होइन? अनि अरू केही काम गर्छौ? कतिवटा काम गर्छौ त अनि? केटालाई कस्तो सोधेको भागिहाल्यो। क्रस हान्दै कुरा गरौँ न होइन? दुईजना नेपाली दाजुभाइ भेट्यो यसो, अनि त्यही भएर कुराकानी कन्टिन्यू हान्थ्यौँ भनेको, केटा भागिहाल्यो। कहाँ बस्छौ तिमी?
हँ?
कहाँ हो घर तिम्रो?
मेरो घर?
अँ।
मेरो घर बुटवल हो।
बुटवल हो? ए, कति भयो जापान आएको?
भर्खर भर्खर हो।
भर्खर भर्खर?
हजुर।
ल ठिक छ। कमाइ कस्तो, कमाइहरू कस्तो छ साथी?
सेन्पाईहरूसित यसो आज भेटघाट गर्न आएको।
यसो अलिकति भनिदिनु, कमाइहरू कस्तो छ जापानमा स्टुडेन्ट लाइफको?
हामी भर्खर भर्खर नयाँ हो, हामीलाई त्यस्तो थाहा छैन। सेन्पाई हो तपाईँ हुनुहुन्छ कर, अब सेन्पाईलाई अब काम खोज्दै अब काम गर्नु पर्ला, त्यही हो।
ल हो, ल राम्रोसँग कमाउनु होइन।
ल बाई।
ल राम्रोसँग है बाबु, ल ख्याल राख है बाबु, राम्रोसँग है। अनि ब्रो के छ खबर?
एकदम बबाल, एकदम ठिक छ।
जापानमा कमाइहरू कस्तो छ स्टुडेन्टहरूको?
कमाइ कस्तो भन्ने, ठिकै छ, कमाउनेले कमाइरहेको छ, दुःख गर्नेले होइन,
हो? मन्थली साथी, मन्थली कति कमाउँछ स्टुडेन्टहरूमा?
अलिक दुःख गर्नु सक्नेले, काम गर्नु सक्नेहरू, अब खट्नु सक्नेहरूले कमाउँछ।
कति?
25-30 मान जति पनि कमाउनु सक्छ।
25-30 मन्थ भनेपछि 2.5 लाख 3 लाख जति मन्थली। अनि साथी धेरै
अब दुःख सुख दुःख नगर्ने, एउटा मात्रै काम गर्ने, बस्ने, सुख खोज्ने हो भन्दा त्यही हो, 12-15 मान कमायो बस्यो,
ए 1,20,000 30,000 50,000 है।
त्यही हो।
ए अनि साथी के अरे धेरैजनाले सोधिरहेको थियो कि प्रश्न चाहिँ, के प्रश्न भने चाहिँ मन्थली खर्च एकजनाको बराबर मन्थली खर्च कतिसम्म पुग्छ?
खर्च त अब आफूले कति गर्ने त्यसमा भर पर्छ, अब कति खर्च गरिन्छ कति होइन।
त्यो पनि हो, त्यो पनि हो। अनि एक्ज्याक्टली अब मतलब भनौँ न आफ्नो हिसाबमा कति कति खर्च गरिन्छ?
अब सबै गरेर त हुन्छ, अब स्कुल सिस्कुलदेखि लिएर रुम भाडाहरू लिएर खानु पऱ्यो, यताउता घुम्नु पऱ्यो,
अँ अँ कति जति हुन्छ?
16-17
16-17 मान 1,70,000 1,60,000 पुग्छ अहिले सेनमन गएको भएर ल।
मान पुग्छ, 60-70 पुग्छ नि। सेनमन गएको भएर चाहिँ सेनमन त अब मन्थली 82 दिनुपर्छ।
सेनमन गएकोको फिस कति छ त? 82,000। ए के पढ्दै हुनुहुन्छ त?
अहिले चाहिँ अटोमोबाइल अब जिदोसिया भन्छ,
अटोमोबाइल इन्जिनियरिङ जिदोसिया। त्यही भएर हो, जिदोसिया चाहिँ जिदोसियाको फिस महँगो हुन्छ होइन, धेरै महँगो छ, त्यही भएर 82,000 मन्थली दिनुपर्छ।
त्यही हो, त्यही त
इयरलीको फिस कुरा गर्नु पर्दाखेरि चाहिँ 13 लाख जति होइन, 13.5 लाख जति स्कुल फिस मात्रै त्यति हुन्छ।
13 लाख
अरू
सबै टोटल गरेर चाहिँ अब दुई वर्षको झन्डै 26 बढी झन्डै अब यो लाइसेन्स निकाल्नु गरेर 30 लाख पुग्छ,
2 वर्षको 26 लाख जति होला। है, 30 लाख जति हुन्छ।
गाह्रो छ नि, 30 लाख जति पुग्छ नि लाइसेन्स निकाल्नु 30 लाख।
20 लाख ए 30 लाख My लाइसेन्सहरू सबै निकाल्दा है 30 लाख रुपियाँ पर्छ यार खर्च।
त्यही त।
त्यही भएर सबैजनालाई भन्छु जिदोसिया पढ्ने बेलामा अगाडि चाहिँ अलिकति सोच्ने गर्नु। कलेजहरू पढ्नुले कति गाह्रो छ, कति गाह्रो छ त?
कलेज पढ्नु गाह्रो के भन्ने, अब गाह्रै छ। अब कलेज हेरी हेरी हुन्छ होइन, कोही धेरै समयको पनि हुन्छ, कोही 3-4 घन्टा, कोही 7-8 घन्टाको पनि हुन्छ।
अँ अँ
जिदोसियाको चाहिँ 7-8 घन्टाको हुन्छ। अब बिहान 8-9देखि नै अब 4-5 बजीसम्म हुन्छ होइन।
ए
अब काम गर्नु पऱ्यो, पढ्नु पऱ्यो, गाह्रै छ नि।
ए भनेपछि 8-9 घन्टा क्लास चाहिँ दिनुपर्छ है अनिवार्य।
पढ्नै पऱ्यो, जिदोसियाको चाहिँ पढ्नै पऱ्यो, 8-9 घन्टा क्लास पढ्नै पऱ्यो।
ए
त्यसपछि फेरि काम, स्कुल सकेर काम फेरि आइछु, खाना बना खा, सुत्ने भनेको 12, 1, 2 बजे हो, फेरि उठ, अनि फेरि 8 बजे उठेर स्कुल जा, फेरि 5 बजीसम्म पढ, अनि काम जा। गाह्रो छ नि यो स्टुडेन्ट लाइफ।
सही सही सही। अनि साथी जापानमा के अरे, जापानमा होइन ह्यान्ड क्यास चाहिँ कतिको पाउँछ? ह्यान्ड क्यास धेरैजनाले सोधिरहेको हुन्छ नि त।
ह्यान्ड क्यास अब यस्तो हुन्छ, अब अब कोही चिनेको सिनेको मान्छेहरू कोही गरिरहेको छ भने चाहिँ अब त्यहाँनिर छिर्नुलाई सजिलो हुन्छ अब होइन। अब आफूले खोजेर पनि पाउँछ। अब ह्यान्ड क्यास भन्दा भने पनि जाइरो कार्डहरू माग्ने यताउता गर्छ, तर पनि त्यो कोहीले चाहिँ देखाइदिन्छ रे भन्ने पनि छ भने चाहिँ देखाइदिन्छ।
ए भनेपछि रिस्क पनि हुन्छ।
अलिअलि हुन्छ, कोहीले चाहिँ नदेखाउनु पनि सक्छ, त्यस्तै हो ह्यान्ड क्यास। अब
ए अनि खास गरी स्टुडेन्टहरूले काम चाहिँ होइन, जापानमा स्टुडेन्टहरूले काम चाहिँ के केमा गर्नु पाइन्छ त?
काम त अब भाषा छ भने त अलिक अब रेस्टुरेन्टहरूमा अब कन्भिनीहरूमा त्यो पनि हुन्छ, सकिन्छ होइन।
ए
अब भाषै छैन भने अब त त्यही हो, यामातो बेन्तो हान्ने त्यही हो।
ए ए सुरुमा जापान आउँदाखेरि चाहिँ होइन तपाईँले काम चाहिँ केमा गर्नुभएको?
मैले त सुरुमा चाहिँ आएको एक महिनापछि चाहिँ म्याकडोनल्ड्समा गरेको थिएँ, बर्गर सर्गर बनाउने त्यस्तै हो थियो सुरुमा चाहिँ।
ए अँ भनेपछि ल्याङ्ग्वेज खतरा जेउजु थियो क्या?
त्यस्तो थिएन, ठिकै थियो, अलिअलि बोलिन्थ्यो, बुझिन्थ्यो अलिअलि नर्मलहरू, त्यही भएर अलिकति सजिलै भयो सुरुमा काम गर्नुलाई पनि ब्याङ्कमा चाहिँ।
ए जापानको लाइफ स्पेन्ड गर्दाखेरि चाहिँ सुरुमा कतिको गाह्रो भनौँ न, कतिको गाह्रो फेस गर्नुपऱ्यो?
सुरुमा त अब त्यति धेरै गाह्रो पनि भएन भनौँ, एउटा काम गऱ्यो, स्कुल गयो, 3 घन्टा 4 घन्टा थियो स्कुल पनि, एउटा काम गऱ्यो बस्यो, स्कुल फी पनि थोरै थियो अनि त्यस्तै थियो।
ए अहिले चाहिँ
अहिले चाहिँ अब अहिले सुरुको अब जापानिज भाषा पढ्दा र अहिलेको अब के भन्छ यो सेनमनहरू गएकोमा आएर चाहिँ अलि धेरै गाह्रो छ, सेनमन गएकोमा आएर चाहिँ पहिलाको भन्दाखेरि।
ए भनेपछि नियम गएकोमा चाहिँ अलिक सजिलो,
त्यो बेला सजिलो थियो, एउटा काम गऱ्यो अब
पैसा पनि पुग्थ्यो होइन?
पैसा पनि पुग्थ्यो, पुर्याइरहेको हुन्थ्यो। अब अहिले त एउटा काम गरेर पुग्दै पुग्दैन, किनभने स्कुल फी नै धेरै छ, महँगो छ, त्यही भएर अब डबल काम नगरी नहुने भएको छ, बाध्यता छ गर्नुपर्ने,
ए ठिक छ नि त, अब मिहिनेत गर्नुपर्छ होइन, यस्तै हो।
त्यही त गर्नु पऱ्यो।
ल ठिक छ। अनि अरू लास्ट क्वेसन चाहिँ के, नेपालबाट नयाँ नयाँ स्टुडेन्टहरू आउँदै हुनुहुन्छ होइन, के मेसेज दिन चाहनुहुन्छ?
अब नेपालबाट आउँदा चाहिँ अलिक पढेर आउनु, अब N5 चाहिँ अलि N5 अनि N4 चाहिँ गरेर आउँदा राम्रो।
अँ
अब यहाँ आएर पनि सुरुमा काम गर्नुलाई अब यो काम इन्टरभ्यू सिन्टरभ्यू अलिकति हुन्छ नि, बुझ्नु हुनु पऱ्यो।
अँ
अब काम छिर्दा पनि यो कसरी गर्ने, यो के हो, यो कस्तो हो, कसरी गर्ने, कहाँ छ, यो गर अब हुन्छ नि, त्यहाँ छिरिसकेपछि चाहिँ यस्तो गर उस्तो गर भनेको चाहिँ बुझ्नु सक्ने भयो भने चाहिँ सजिलो हुन्छ।
अँ नर्मल भाषा। ए
त्यति भयो भने चाहिँ अब राम्रो हुन्छ, पढ्नु पऱ्यो जे भए पनि।
ए thank you. हस् त, धन्यवाद, आजको लागि यति नै है। Thank you so much.
हस्, धन्यवाद हजुरलाई।